ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वाज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घायते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोध्याउनुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवता कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर भने कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर अष्ट वसु दश दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या मागन दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मतो गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भने। यति देवताको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा पुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ भनी यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिए। एक सती देवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सती देवीको रक्षाको गरिदेला, सम्पत्तिको रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरूलाई जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला। सब तिमी देवताहरू अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउँ भने यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाए आफ्ना स्त्रीले आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्या सबै चाहिँ भन्दा जेठी सती देवी रहेकी रही छन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या मागन दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए। हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्। हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए सतीदेवी रहेकी छन्। योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सती देवी त योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने मसानमा बास गर्ने विषभाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुखिन्जी आई यस्तो कुरा गरिस, जा मेरा घरमा नबस भनी पाखुरामा समाती उठाई महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आए। हे बाहिर आएर नदिने भए दिन्न भने होइ जान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी मागन दक्ष प्रजापतिका घरमा गएका कुरा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भनी भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापति छेउ जान्छु, म नआएन्जेल तपाई यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भए। अब सती देवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याउ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिने पनि लिए पनि दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु मैले। हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आए बस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईको हातमा पारिदिउँला, यस दिन यस बेलामा आइपुग्नुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अस्दे संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया दक्ष कन्या देवता विवाह वर्ण नाम त्रियोध्याय।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काले बरसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।